सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 144औं दिनमा परम ज्ञानलाई अगाडि बढाउँदैछु। माथि 8 प्रकारका भौतिक शक्तिहरू प्रधान रूपले अभिव्यक्त हुन्छन् भनियो। तीमध्ये पहिला 5वटा अर्थात् पृथ्वी, जल, अग्नि, वायु र आकाशलाई, जसभित्र शब्द, स्पर्श, रूप, रस र गन्ध यी 5 इन्द्रियका विषयहरू पनि समाहित छन्। भौतिक विज्ञानमा यिनै तत्त्वहरू समावेश छन् र यसबाहेक अरू कुनै छैन। मन, बुद्धि र अहंकार यी 3 तत्त्वहरूलाई भौतिकवादीहरू उपेक्षा गर्दछन्। मानसिक क्रियाकलापसँग सम्बन्धित दार्शनिकहरू पनि ज्ञानमा पूर्ण हुँदैनन्, किनभने तिनीहरूले सृष्टिका परम उद्गम स्रोत श्रीकृष्णलाई चिन्न सकेका हुँदैनन्। संसारको मूल कारण नै म हुँ तथा यो मेरो हो भन्ने भाव नै मिथ्या अहंकार। भौतिक कार्य र विषय भोगका 10 इन्द्रियहरू पनि यसैमा समावेश छन्। बुद्धि महत्व नामका समग्र भौतिक सृष्टिको सूचक हो। भगवान 8 विभिन्न शक्तिहरूबाटै जगतका 24 तत्त्वहरू प्रकट हुन्छन्। यसलाई फेरि सुन्नुहोस्। भगवानका 8 विभिन्न शक्ति जगतका 24 तत्त्वहरू उत्पन्न प्रकट हुन्छन्, जो नास्तिक सांख्य दर्शनमा विषय वस्तु हुन्। यिनीहरू मूल रूपमा शक्तिका उपशाखाहरू हुन् र उहाँबाट पृथक पनि हुन्। तर आफ्नो अल्पज्ञानका कारणले नास्तिक सांख्य दार्शनिकहरू कृष्ण नै समस्त कारणका पनि कारण हुनुहुन्छ भन्ने बुझ्दैनन्। भगवत गीतामा पनि सांख्य दर्शनको विवेचनाको विषयवस्तुलाई नै कृष्णकै बहिरङ्गा शक्तिको अभिव्यक्ति हो भनिएको छ। भगवान भन्नुहुन्छ, हे महाबाहु अर्जुन, यसबाहेक मेरो एउटा पराशक्ति पनि छ, जसले भौतिक वा अपराशक्तिका साधनलाई दोहन गर्ने जीवात्मालाई धारण गरिराखेको छ। यहाँ जीवात्मा भगवानको पराशक्ति अन्तर्गतका हुन् भन्ने स्पष्ट उल्लेख छ। अपराशक्ति पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार जस्ता विभिन्न पदार्थ तत्त्वका रूपमा प्रकट हुने गर्दछ। भौतिक किसिमका भौतिक प्रकृतिका यी दुवै रूपहरू स्थूल पृथ्वी समेत तथा सूक्ष्म मन आदि पनि अपराशक्तिकै प्रतिफल हुन्। आफ्ना विविध आवश्यकता पूर्तिका लागि अपराशक्तिको दोहन गरिरहेका जीवहरू स्वयं परमेश्वरकै पराशक्ति हुन् र यही शक्तिका कारणले सारा संसार कार्यशील हुन्छ। पराशक्तिद्वारा अर्थात् जीवद्वारा गतिशील नबनाएसम्म यो दृश्य जगतमा कार्य गर्ने शक्ति नै आउँदैन। शक्तिमानले सधैँ शक्तिको नियन्त्रण गरेको हुन्छ। अत जीव सदा भगवानकै नियन्त्रणमा हुन्छ। जीवहरूको आफ्नो कुनै स्वतन्त्र अस्तित्व हुँदैन। तिनीहरू कहिल्यै पनि समान रूपमा शक्तिमान हुन सक्दैनन्। तर बुद्धि नभएका मानिसहरू यस्तो सोच्ने गर्दछन्। श्रीमद् भागवत 10.87 10.87-30मा जीव तथा भगवानका बीचमा रहेको अन्तर यसरी स्पष्ट पारिएको छ। हे परम शाश्वत, यदि सबै देहधारी जीवहरू तपाईँ जस्तै शाश्वत र सर्वव्यापी भइदिएको भए तिनीहरू कहिल्यै पनि तपाईँका नियन्त्रणमा रहने थिएनन्। यदि जीवहरू तपाईँकै सूक्ष्म शक्तिका रूपमा लिने हो भने तुरुन्त ती सबै तपाईँकै पर नियन्त्रणमा पर्दछन्। अतः जीवात्माको वास्तविक मुक्ति भनेको तपाईँकै शरण जानु हो र यसै शरणागत गतिबाट मात्र तिनीहरू सुखी हुनेछन्। त्यसैले आत्मा र परमात्मा अर्थात् जीव र ईश्वर हरेक पक्षबाट समान हुन् भन्दै अद्वैतवादी सिद्धान्तको वकालत गर्ने अल्प बुद्धिका मानिसहरू वास्तवमा गलत र दूषित विचारबाट निर्देशित छन्। परमेश्वर कृष्ण नै एकमात्र नियन्ता हुनुहुन्छ र सबै जीवहरू उहाँद्वारा नियन्त्रित छन्। यी जीवहरू उहाँका पराशक्ति हुन्, किनभने यिनीहरूको गुण परमेश्वरकै समान छ। तापनि शक्तिको परिणाम वा मात्राको विषयमा तिनीहरू कहिल्यै परमेश्वर समान हुन सक्दैनन्। पराशक्ति र जीव वा जीवले अपराशक्तिको वा स्थूल र सूक्ष्म शक्तिको उपभोग गर्दा गर्दै आफ्नो वास्तविक आध्यात्मिक मन र बुद्धिलाई पनि बिर्सन पुग्दछ। जीवमाथि रहेको जड प्रकृतिको प्रभावकै कारणले उसमा यस्तो विस्मृति आएको हो। तर मायाको प्रभावबाट मुक्त हुने बित्तिकै जीवले त्यो अवस्था प्राप्त गर्दछ जसलाई मुक्ति भन्दछन्। मायाको प्रभावमा आएर अहंकारग्रस्त जीवले म नै पदार्थ हुँ र सारा भौतिक उपलब्धिहरू मेरै हुन् भन्ने सोच्दछ। समग्र भौतिक विचारबाट मुक्ति प्राप्त गरेपछि नै उसले आफ्नो वास्तविक स्थितिको अनुभूति गर्दछ। यसका लागि उसले सबै पक्षबाट भगवानसँग एक हुने धारणा त्याग्नुपर्छ। निष्कर्ष के हो भने गीता जीवलाई कृष्णका हरेक शक्तिहरू मध्येको एक शक्ति मान्दछ र यही जीव शक्ति भौतिक कल्मषबाट मुक्त हुनासाथ पूर्णतया कृष्ण भावना भावित हुन्छ वा मुक्त हुन्छ। भगवान भन्नुहुन्छ, समस्त प्राणीहरूका उद्गम स्रोत मेरा यिनै दुई शक्तिका प्रकृतिहरू हुन्। यो जगतमा भएका सम्पूर्ण भौतिकता र आध्यात्मिकता एवं तिनको उत्पत्ति र प्रलय दुवै अवस्थाको कारण मलाई जान। यस जगतमा विद्यमान प्रत्येक वस्तु, पदार्थ र आत्माकै उत्पादन हुन्। आत्मा सृष्टिको आधारभूत क्षेत्र हो र आत्माद्वारा पदार्थहरू उत्पन्न हुन्छन्। भौतिक विकासको कुनै पनि अवस्थामा आत्माको उत्पत्ति हुँदैन, बरु यो भौतिक जगत आध्यात्मिक शक्तिका आधारमा उत्पन्न हुने गर्दछ। आत्मा अन्तर्निहित भएको हुँदा नै यो भौतिक शरीरको विकास सम्भव भएको हो। पराशक्ति र आत्माको उपस्थितिले गर्दा नै एउटा बालक बिस्तारै बढ्दै गएर कुमार हुन्छ अनि युवक हुन्छ। त्यसै गरी यो विराट ब्रह्माण्डका समग्र सृष्टिको विकास पनि परमात्मा विष्णुकै उपस्थितिका कारणले हुने गर्दछ। आत्मा र पदार्थ मूल रूपमा भगवानका दुई शक्ति हुन्। यिनकै संयोगबाट विराट ब्रह्माण्ड प्रकट हुन्छ। तसर्थ भगवान नै सबै वस्तुका मूल कारण हुनुहुन्छ। यो जीवात्मा पनि भगवानकै सानो अंश हो। जीवात्मा कुनै गगनचुम्बी महलको निर्माता हुन सक्छ, ठुलो कारखानाको मालिक हुन सक्छ, कुनै महानगरको संस्थापक हुन सक्छ, तर यो जीव कहिल्यै पनि विश्व ब्रह्माण्डको निर्माता हुन सक्दैन। यो विराट ब्रह्माण्ड त विराट आत्मा र परमात्मा हुनुहुन्छ। अनि परमेश्वर कृष्ण विराट तथा लघु दुवै आत्माका कारण स्वरूप हुनुहुन्छ। त्यसैले उहाँ सम्पूर्ण कारणका पनि कारण हुनुहुन्छ र यसको।